विधिको शासन छैन, अभाव छ। यहाँ व्यापक भ्रष्टाचार छ, ओपनली भ्रष्टाचार गरेका छ।
अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो। केपी ओलीको दम हेरौँ।
आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? जति उग्ले सक्नुहुन्छ गर्नुहोस्, यो मुलुकको लागि हो, मुलुकको अस्तित्वको लागि हो, मुलुकको विकासको लागि हो, देशवासीको लागि हो, गरिब जनताको लागि हो। ओपन भ्रष्टाचार हुन्छ, खुलेआम भ्रष्टाचार हुन्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन, भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो? लाज छैन। हिजोसम्मको प्लेनको एउटा टिकट अर्को भाउ हुन्छ। राष्ट्रको मान्छेप्रति माया छैन, कसरी देश चल्छ? त्यसरी देश चल्छ?
नानी भन्ने पछाडिपट्टिबाट चाहिँ नि त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने। महान कम्युनिस्टहरू यिनीहरू, बुझ्नुभयो नेताहरू कस्ता रहेछन्। त्यो त उनीहरूले आफै भने नि, त्यो त उनीहरूले आफै भने त हामी कहाँ कहाँ बिग्र्यौँ। प्रतिवेदन पेश गरेको थियो शङ्कर पोखरेलले। महिलाहरूलाई यिनीहरूले के गरेको छ भन्दाखेरि मानुको तपाईँहरूलाई भन्छ यिनीहरूले मुद्दा हालिहालुन्। के मुद्दा हाल्ला रहेछन्? सौला।